चाहिँ फाइनली ठ्याक्कसँगले मेरो आँगनमा आइपुग्नु लाग्यो है। हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। अनि मेरो नाम चाहिँ टिकाराम राई। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ होइन, सबैजनालाई भित्रैबाट स्वागत गर्न चाहन्छु अनि मेरो च्यानलमा। अनि आज चाहिँ थोरै स्टोरी भन्नु पर्यो हजुरहरू, मेरो लाइफको स्टोरी। प्लिज अलिकति आफ्नो समय निकालेर मिल्छ भने हेरिदिनु होला अन्तिमसम्म, अनि आफ्नो प्रतिक्रिया दिनु नभुल्नु होला कमेन्टमा होइन। अनि यहाँ अहिले जेसिबी चलिरहेछ क्या, जेसिबी होइन त, मेरो घर अगाडि ठ्याक्क जेसिबीले अहिले खन्दैछ। अनि एउटा कुरा भन्नु चाहिँ के मन लाग्यो भन्दाखेरि मेरो घर चाहिँ खास सङ्खुवासभा सिलुचोङ गाउँपालिका हो होइन। अनि त्यहाँ माथि बस्थ्यौँ हामी। अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि अब पहिला लास्टै अनिकाल थियो अरे क्या, बुवा मम्मीको पालामा चाहिँ अब अनिकाल थियो अरे, एकदमै धेरै अनिकाल थियो अरे क्या। त्यहाँ माथि चाहिँ खानु लाउनु पनि धौधौ, त्यसै माथि पनि नुनहरू धरानबाट बोकेर लानुपर्ने अरे। त्यति बेला चाहिँ नुन भयो, मकैहरू अब बेसी झर्दै लानुपर्ने अरे क्या। अनि अलिक भोकमारी चलेपछि माथि शेर्पा गाउँतिर गएर बिहानदेखि बेलुकासम्म काम गर्नुपर्ने अरे मम्मीहरूले। अनि बेलुका बोनी गरेको दिनुहुन्थ्यो अरे क्या। त्यसरी छाक टार्दै हुर्काउनु भएको अरे हामीलाई चाहिँ मम्मी बुवाहरूले। अनि एकदमै दुःख भएर चाहिँ अब यतातिर चाहिँ बाटोघाटोको पनि सुविधा होइन, यसो अब हस्पिटलहरू पनि साह्रो हुँदाखेरि माथि चाहिँ 2-3 दिनको बाटो हिँडेर सङ्खुवासभाबाट यता ल्याउनु पर्ने, 1 दिन 2 दिन लाएर होइन बोकेर खाँदबारी यता विराटनगरतिर झार्नुपर्ने क्या। त्यही भएर चाहिँ अलिकति सुख हुन्छ कि हस्पिटलहरू सजिलो अनि स्कुल पढ्न नानीहरूलाई पनि सजिलो होस् भनेर चाहिँ हामीलाई सुख खोज्दै खोज्दै यो इलाम जिल्ला हो यो ठाउँ चाहिँ। इलाम झार्नु भएको चाहिँ धेरै वर्ष भइसक्यो होइन, अब कति वर्ष 25-26 वर्ष भयो होला। मेरो पुरानो भिडियोमा बोल्नु भएको छ मम्मीहरूले त्यो कुरा। अनि हामी आएर चाहिँ यहाँ माथि चाहिँ कहाँ भन्ने हजुरहरू, यहाँ माथि मेरो पुरानो भिडियोहरू चेक गर्न सक्नुहुन्छ। यो डाँडाको माथिल्लोपट्टि चाहिँ सिम्बले भन्ने गाउँ छ, त्यहाँ माथि चाहिँ जग्गा किन्नु भएछ क्या मम्मीहरूले बुवाहरूले चाहिँ त्यहाँ माथि जग्गा लिनुभएछ। त्यति बेला यतातिर एकदमै धेरै सस्तो थियो अरे जग्गा चाहिँ, 10,000, 20,000, 30,000 रुपियाँ कट्ठाले पनि पाउँथ्यो अरे त्यहाँ जग्गा टन्नै। अनि मम्मी बुवाहरूले चाहिँ यतातिर किन लिनु भएन छ भन्दाखेरि चाहिँ अब मम्मी बुवाहरू चाहिँ सङ्खुवासभामा अब बस्ने, अब गाई बस्तु पाल्नुको लागि होइन, अनि सुँगुरहरू पाल्नुको लागि चाहिँ चुली नै रोज्नु भएको अरे क्या। अनि जङ्गलमा सजिलो हुन्छ भनेर क्या, खेती गर्ने मान्छे अब कोदो खेती गर्ने जौ गहुँ, अनि यता अलिक ठिक लागेन अरे। त्यही भएर चाहिँ उहाँहरूसँग पैसा थियो त्यति बेला, अलैँचीको पैसा, त्यति बेला यतातिर लिनु भएन अरे जग्गा। अनि माथि लिनुभएछ, माथि सिम्बले भन्ने ठाउँ एकदमै खतम बाटो छ होइन। मेरो पुरानो भिडियोहरू चेक गर्नुहुन्छ भने देख्नुहुन्छ र डेली मेरो भिडियो हेर्नुहुनेलाई चाहिँ थाहा छ है बाटोघाटो कस्तो छ भन्ने कुरा। त्यहाँ माथि लास्टै खराब छ, मेरो च्यानल चेक गर्नु सक्नुहुन्छ। त्यहाँ माथि बस्दै बस्दै आइयो। अनि त्यहाँबाट हामी स्कुल झर्नुपर्ने खोलाको बाटो, अब बर्खाको मासमा चाहिँ किताबहरू स्कुलको छेउछाउको साथीहरूको घरमै किताबहरू छोड्थ्यौँ। अनि प्यान्ट चाहिँ खोलेर प्यान्ट चाहिँ काँधमाथि अनि सर्ट मात्रै भिरेर आउनुपर्ने माथिबाट। अनि प्यान्टहरू लुगाहरू लिएर खोलाको बाटो कटेर स्कुल छेउमा लाउनु पर्ने लुगाहरू, त्यसरी पढेको थियौँ। अनि पछि पछि समस्या हुँदै गयो, समस्या हुँदै गयो, धेरै वर्ष बसियो। अनि लास्टमा अब नसकिने, बिरामी हुँदा पनि त्यहाँबाट पनि बोकेर झार्नुपर्ने, बर्खामा बाटो पनि छैन, बाटो पनि पुगेको छैन, बिजुली बत्ती के नेटै चल्दैन एनसिएलै। अनि लु हुँदैन रहेछ भनेर पछि पछि बुद्धि लाएर चाहिँ झर्नुभयो यतातिर। त्यति अब जग्गाको भाउ बढेर सुनको भाउभन्दा धेरै भइसकेको थियो त्यो बेला पनि होइन, 5-6 वर्ष अगाडिको कुरा गर्दैछु। अनि यतातिर जग्गा अब सोद्धाखेरि पहिला पहिला 20,000 30,000 रुपियाँ कट्ठाले धेरै वर्ष अगाडि हुँदाखेरि चाहिँ वास्तै गर्नु भएन मम्मी बुवाहरूले। अनि गाई बस्तुको लागि सजिलो होस् भनेर जङ्गल जानुभयो। अनि पछि पछि झर्दाखेरि चाहिँ यहाँ अब जग्गाको भाउहरू 4 लाख 5 लाख पुगिसक्यो नि त। अनि हामीले त कहाँबाट त्यत्रो पैसा झिक्न सक्नु। त्यस पछाडि बुवा मम्मीहरूले चाहिँ के आइडिया लाउनु भन्दाखेरि अब किन्नु नसके पनि बिरामी हुँदा हस्पिटल सजिलो नजिक होस्, स्कुले या छोराछोरीलाई सजिलो होस् भनेर चाहिँ ठक्कसँगले अधिया माग्नुभयो, अधिया जग्गा खोज्नुभयो। हामी खेती गरेर बस्छौँ 50-50% भनेर चाहिँ मालिकहरूसँग डिल गरेर यता जग्गा खोज्दा ठ्याक्कै यहाँ पर हाम्रो बोजूहरू, अहिले त अब चिनजान भएपछि गाउँठाउँमा बसेपछि साइनो त लागि नै हाल्छ। अनि बोजूहरू हुनुहुन्छ होइन, अनि उहाँहरूको जग्गा हामीले पायौँ। अनि उहाँहरूले भन्नुभयो 5 वर्षको लागि ठिक छ, 5 वर्षको लागि बस्नु भनेर दिनुभयो। अनि 5 वर्ष हामीले त्यहाँ धान कोदो मकै खेती गऱ्यौँ। अनि आधी मालिकलाई जग्गा धनीलाई, आधी हामीले, त्यसरी गर्दै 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 बिताइयो। अब 1 साल 2 साल हुँदै 5 वर्ष बिति त गयो। 5 वर्ष बितेपछि त जग्गाको धनीलाई जग्गा जिम्मा दिनु पर्यो। उहाँहरूको पनि छोराहरू हुनुहुन्छ, बुहारीहरू होइन, अब धेरैजना त्यहाँ नातिहरू, अब जग्गा त छोड्नु पर्यो अर्काको। त्यस पछाडि चाहिँ अब त्यहाँबाट चाहिँ 5 वर्ष पुगेर हामी निस्किनु पर्ने समय आयो, अस्ति भर्खरको कुरा। अनि त्यहाँबाट चाहिँ हामी कहाँ जाने भन्दाखेरि बिचल्ली भयौँ। अब कि त माथि फेरि त्यही जङ्गल गएर बस्नु पऱ्यो सिम्बले भन्ने ठाउँमा जग्गा किनेकोमा, कि त सङ्खुवासभै हामी ब्याक हुनुपर्ने थियो क्या, कि सङ्खुवासभै जानु पऱ्यो कि यता। त्यो बेला चाहिँ तनावमा उथुल पुथुल भयो, एकदमै तनाव भयो हामीलाई, के गर्ने गर्ने। त्यसैमाथि फेरि बिहे गरियो, मेरो नानी पनि छ, सानो नानीसँग कसरी बस्ने, एकदम तनाव भइरहेको बेला चाहिँ ठ्याक्कसँगले यहीँ हुनुहुन्छ है, जेसिबी चल्दै गरेको अगाडि यता हाम्रो उहाँ चाहिँ हाम्रो विश्वास भान्जा, अनि यता विश्वास खै हो ब्लड, यो हाम्रो विश्वास भान्जा यतापट्टि हुनुहुन्छ। उहाँहरूले यताको चिने जानेको दाईहरूलाई चाहिँ होइन, अनि मजाले कुरा राखेर यता हाम्रो एन्ड्रेस सोल्टीहरू जति धेरैजना हुनुहुन्छ क्या उहाँहरू। अनि उहाँहरूले चाहिँ अनि बिचल्ली भएको देखेर चाहिँ अब उहाँहरूले चाहिँ हाम्रो लागि भनेर यहाँ उहाँहरूले चिन्नु भएकै यहाँ हाम्रो मालिकहरूको घर यतै छ होइन। हाम्रो दाईहरू लास्टै लास्टै मिल्ने, ओभरै हेल्प गर्ने दाईहरू हुनुहुन्छ क्या कसम। लास्टै छिमेकी चाहिँ अति राम्रो पाएको छौँ हामीले जहाँ गए पनि, किनभने छिमेकी राम्रो नराम्रो चाहिँ आफूमा भर पर्छ जस्तो लाग्छ होइन। आफूले जस्तो व्यवहार गर्यो, जति राम्रो व्यवहार गर्यो उति राम्रो हुने हो। छिमेकीहरू साह्रै राम्रो हुनुहुन्छ, हेल्प गर्ने खालको। अनि उहाँहरूले पनि बिचरा अब अलिकति स्थिति हेरेर उहाँहरूले पनि भन्नुभएछ अब यस्तो यस्तो खालको होइन, अलिकति खासै नहुने खालको भनेर बिचरा हाम्रो दुःखलाई उता सुनाउनु भएछ। उहाँहरूको पनि अब दया पलाएर चाहिँ हामीलाई एकदमै धेरै सस्तोमा यहाँ जग्गा चाहिँ मिलाइदिनु भएको। धेरै चाहिँ किनिएन हजुरहरू, मात्र एक कट्ठा। अनि यसो टाउको लुकाउने ठाउँ चाहिँ उहाँहरूले मिलाइदिनु भएर हामी हतार त्यहाँको जग्गा छोडेर चाहिँ अचानक सर्दाखेरि यहाँ बस्यौँ। त्यति बेला चाहिँ अलिक सस्तै थियो। किन सस्तो थियो भन्दाखेरि अब हाम्रो त त्यसैमाथि आर्थिक अवस्था पनि कम थियो, त्यही कारणले गर्दा उहाँहरूले सस्तोमै दिनुभएको, बिचरा बिजोग भइरहेछ भनेर चाहिँ उहाँहरूले मिलाइदिनु भयो। हाम्रो भान्जाहरूले यहाँ धेरैजना हुनुहुन्छ, मिलाउनेहरू धेरैजना हुनुहुन्छ, बुवा आमाहरूलाई मात्रै थाहा छ होइन व्यवहार। अनि यहाँ दिनुभयो त्यति बेला चाहिँ सस्तोमै दिएको हामीलाई, मिलाउनु भएको। त्यति बेला चाहिँ अब मिलाइदिनु भएको, हाम्रो दुःख हेरेर पनि। बिचरा जग्गाको भाउ त महँगै थियो, तरै पनि अब अलिकति धेरै नै डिस्काउन्ट गर्नुभयो क्या। त्यति बेला चाहिँ यहाँ रोड पनि थिएन नि त, अनि रोड पनि छैन, हेर्नु न खुल्ला छ नि त चौर, त्यही भएर हामीलाई ठिक छ भनेर सस्तोमै दिनुभएको थियो। अनि भन्दै हुनुहुन्थ्यो अब अहिले किनिहाल्नुभयो, राम्रै गर्नुभयो तपाईँहरूले, पछि पछि चाहिँ यहाँ लास्टै महँगो हुन्छ, रोड आएपछि महँगो हुन्छ, किनिराख्नु भन्नुभयो। हामीले पनि एक ठाउँ टाउको लुकाउने ठाउँ चाहिँ किनेको, बाटो चाहिँ थिएन र सस्तो परेको थियो त्यो बेला। त्यो बेला पनि भन्नु के भन्नु हजुर, एक वर्ष पनि भएको छैन हौ यहाँ। अनि त्यति छिटो विकास हुँदो रहेछ क्या, हुनु पर्यो नै। अनि लगभग 6-7 महिना कि कति त हुँदैछ यहाँ हामी बसेको, थाहै भएन, जे एक वर्ष भएकै छैन। त्यति बेला चाहिँ बाटो आएको थिएन र सस्तो परेको थियो भन्दै हुनुहुन्थ्यो मालिकहरूले, पछि पछि रोड आएपछि राम्रै हुन्छ, तपाईँहरूको पनि जग्गाको भाउ बढ्छ भन्दै हुनुहुन्थ्यो। फाइनली नभन्दा भन्दै नभन्दा भन्दै हेर्नु त हजुरहरू, रोड पनि आइगयो। बोल्दा बोल्दै यहाँबाट मेरो घर पनि कटेर पनि यहाँ पुगिसक्यो होइन जेसिबी। अनि अब मेरो घर आउनुको लागि चाहिँ मलाई माया गरेर भिडियो हेरिदिनु हुने दाजुभाइहरू पछि आउनुहुन्छ भने चाहिँ जो कोही पनि यो पुलबाट चाहिँ, यो चाँजु पुल भन्छ, यहाँबाट चाहिँ सिधै यता आउनु भने चाहिँ ठ्याक्कै यो मेरो सानो कटेज भेट्नुहुन्छ हजुरहरूले। यो मेरो आफन्तहरूले थोपा थोपा रगत पसिना बगाएर चाहिँ जुटाइदिनु भएको घर। अनि तपाईँहरूको पनि धेरै सपोर्ट छ, तपाईँहरू भिडियो हेर्नुहुनेले धेरै हौसला साथ दिनुभएको छ, सहयोग पनि आएको छ मेरो घर बन्दाखेरि। अनि त्यसरी त्यसरी जग्गाको भाउ पछि बढ्छ रोड आएपछि भन्नुभयो। फाइनली रोड पनि आयो होइन, खुसी पनि लाग्यो। बाटो नभएर म अलिकति तनावमा चाहिँ थिएँ, तर जग्गा चाहिँ लगिदियो। अब हाम्रो मात्रै नभएर हाम्रो यता छिमेकीहरूको पनि भेट आयो, उता हाम्रो पनि बराबर लाग्दो रहेछ नि त होइन, 12-12 फुट, 12-12 फुट हामीले यहाँ जग्गा चाहिँ काटियो रोडले गर्दा। अनि जस खुसी लाग्यो, रोड बनियो, अब चाहिँ सजिलै भयो। अब जस अलिकति अगाडि नै किनेर राम्रो गरिएछ भन्ने चाहिँ लाग्यो क्या मलाई। हजुरहरू लिइहाल्नु, पछि त गाह्रो हुन्छ भन्ने कुरा गर्नुभएको थियो नि त यहाँकोहरूले पनि, अनि लिइहाल्यो। अब त रोडले भेटेपछि त जग्गाको भाउ त ओभरै महँगो हुन्छ होइन, अनि त्यही भएर राम्रै भयो, अगाडि नै लियौँ। अब रोडले पनि भेटायो, खुसी लाग्यो। अनि हजुरहरू कोही आउनुहुन्छ भने मेरो घर पछि चिनेपछि, नचिनेसम्म पो को को चिने चाहिँ मायामा हो, आउनुहुन्छ भने चाहिँ बाटो यही हो हजुरहरू, ठ्याक्क रोड आयो। अनि अर्को कुरा हजुरहरू कतिजनालाई चाहिँ यस्तो ठाउँ मनपर्छ क्या खुल्ला, हेर्नु न। अनि हजुरहरूको लागि चाहिँ अझै पनि छ है यहाँ ठाउँहरू लिँदाखेरि हुन्छ, किनभने यहाँ चाहिँ अब विशेष गरी गाईबस्तु पाल्छु भन्ने जतिजना त्यस्तो हुन्छ नि त मनमा, अनि हजुर जस्तोको लागि चाहिँ, त्यस्तो मन हुनेहरूको लागि चाहिँ एकदम राम्रो छ। किनभने घाँस दाउराको लागि चुली एकदमै नजिक छ, सुँगुर पाल्छु भन्दा पनि गक्लेटोहरू हुन्छ, चरचरे भन्ने चारोहरू, नेचुरल चरचरे चारोहरू चाहिँ माथि कति पाउँछ पाउँछ हजुर, कति पाउँछ पाउँछ। अनि घाँस दाउराको लागि अब दुःख नै भएन। अनि एकदम खुल्ला क्या, सुनसान एकदम यस्तो खुल्ला ठाउँमा चाहिँ अनि रुचाउनु हुनेहरूको लागि चाहिँ एकदमै बेस्ट छ है यो ठाउँ पनि, एकदमै लभली छ है हजुरहरू यो ठाउँ चाहिँ। लु तपाईँहरूले देख्न सक्नुहुन्छ, छिमेकी बन्नुहुन्छ भने चाहिँ हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आउँदाखेरि हुन्छ है हजुरहरू। ल हेर्नु त हजुरहरू कति ठुलो बाटो निक्ल्यो, आम्मै नि हेर्नु त लास्ट ठुलो निक्ल्यो क्या बाटो चाहिँ हजुरहरू। आम्मामामामामै यत्रो भेटो नि त हेर्नु न। अनि ऊ यहाँ छ सुतली, ए सुत कस्तो यत्रो ठुलो बाटो आयो हौ हजुरहरू हेर्नु त। आमामामामामा बाटो त कति ठुलो आयो हेर्नु त हजुरहरू। मेरो मकै पनि सोर्दिएँ अलिकति चाहिँ, यत्रो ठुलो बाटो। अब सिधा अब म कतै जानु पऱ्यो नि, यहाँबाट सुइँ आयो हजुरहरू, यता छिरिगयो क्या यो वाला। खुसी पनि लाग्यो जे होस् होइन, अलिकति जग्गा त अब लगिनेको 12-12 भनेपछि, 12-12 फुट भनेपछि कति नै भेट्यो र यति यतिको भेट्यो। 12-12 फुट भनेपछि यति यतिको भेट्यो। हाम्रोतिर 12, उता मेरो घरतिर 12, यता 12 यो वाला छ हजुरहरू। ब्ल्याङ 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 राम्रो भइरहेछ अब हजुरहरूको लागि चाहिँ एकदम बबाल छ। ए यो वाला छ ल, विकास भइरहेछ, दामी विकास भइरहेछ। हाम्रो सन्देश सर पनि यो चाहिँ हाम्रो सन्देश सरको जग्गा, बिचरा धेरै लान्छ भनेर होला एकदम बसिरहनु भएको छ हाम्रो सन्देश सर चाहिँ। ल यो वाला छ है, यत्रो ठुलो छ हेर्नु त आमामा, यहाँदेखि यत्रो रोड गयो। अब फाइनली घर चाहिँ यहाँ छ। अब ठ्याक्कै कल झन्डै हजुरहरू कल चाहिँ लगिदियो नि कसम होला हेर्नु त। अब यहीँसम्म अलिक मेरो नानी खेल्नुलाई चाहिँ अलिकति गाह्रो हुने भयो। इस ठ्याक्कै यो सिमाना कल चाहिँ अलिकति उतै गाडेर राम्रै गरिएछ, नत्र भने चाहिँ कल पनि उडिजान्थ्यो, त्यत्रो खर्च गरेर भरेको कल ए गाडेको। अब यति त लगिदिएको नि हजुरहरू। अब यहाँदेखि उता कति छ भने 20 फुट जति छ यहाँदेखि उता, ठ्याक्कै घर मात्रै अटो हजुरहरू। ल त हजुरहरू यहाँ चाहिँ खेतालाहरू हुनुहुन्छ धेरैजना सिम्बली गोड्ने। ओए यहाँ मेरो कान्छी दिदी, तैँले अस्ति के भनिस् हेर मेरो त घर छेउमा रोड आयो भनेर तैँले घमण्ड गरेको थिइस् होइन?
रोड आयो त तिमीहरूको मामा, यो गाडी पनि आइसक्यो तिमीहरूको त।
त्यो गाडी मेरै हो नि, फेरि त्यहाँ मलाई नसोधिकन चाहिँ त्यहाँ
भ्लगबाट आएको पैसाले त्यतिको किन मेरो अघि त्यहाँ थियो, कसले लगेको मेरो गाडी?
हो।
उता थियो अर्को।
त्यो तेरो गाडी त साइकल भन्दैछस् आउँ।
होइन, अर्को थियो नि, के पो लेखेको पछाडि? महेन्द्र लेखेको।
बिचरा सपनै मात्र त्यतिर जसको देखे पनि।
छिटो यहाँ खन, हामीले कति खनिसक्यौँ यहाँ।
भरे तँलाई।
यस्तो भएको छ भरे स्टिम भयो है चिसो।
चिसो हुन्छ। तैँले हिजो हजुरहरू सलन भान्जा सेकेन्ड भएले मलाई केही पनि खुवाएन कसम।
यो सेकेन्ड हुनेले खुवाउँछ।
यो सलनले पनि केही पनि खुवाएन। अनि हिजो पार्टी खाएको भिडियो टिकटकमा हेरिरहेको थिएँ मैले।
पैसा भएको भए पो।
हिजो खुवाएको त मैले।
ए मामा अरे मम्मीसँग छ नि।
भोलि
ल ल भिडियो भोलि खुवाउँछस्?
भोलि पानीपुरी खानुपर्छ।
यस ल हजुरहरू भोलि
तिमीहरू कहाँ डुल्नु गइहाल्छ अनि।
नजाने भोलि कहीँ नजाने त्यसो भए। ल 100 रुपियाँ पैसा दिनु अरे मामालाई फोनलाई। ला भान्जा ओहो नानी अब त रोडले खनिहाल्यो। केमा छ पैसा भन्नु त?
किन रात पर्दा केस काट्नु पर्ने?
दिल्लीलाई फोन गरिसकेको। केमा छ पैसा? 100 रुपियाँ।
किन 100 रुपियाँ त्यो चाहिन्छ लक ल।
ओइ!
यस्तो आमा कहाँ पाउनु भन्नु?
अनि हजुरहरू यो मेरो
1 लाख।
ओए आऊ यसले भकारी अस्ति हजुरहरू 45 वटा बेचेको छ, यो यति धनी छ।
चिसो गएको 5000 त्यहाँ पुगो कि।
चेलीहरू मध्येको दुईजना चेलीमा यो साह्रै धनी छ। मुसाले बिरालोले गु लुकाएको बरु भेटिन्छ, तर यसले पैसा लुकाएको भेटे त मरिजाउँ।
60वटा हौ, 60वटा।
ओए कान्छी सेविका कतिवटा बेचेले नढाडी भन त।
62वटा होला।
62वटा भकारी बुनेको।
होइन, 50।
ऊ छोराले पोल खोलो।
60वटा हो, 60वटा।
60वटा भकारी बेचेको नडाटी भन्छ कसरी?
चिसोकै मात्रै 5000 उठाउनु पछि
कति थापिस् नडाटी भन?
50।
50,000 पैसा थाप अनि खै त माइती तँ त छस् है तँ त।
भोलि पानीपुरी खुवाउँछु त।
ल भोलि चाहिँ पानीपुरी खुवाउँछु भनेको छ। त्यही त हजुर।
पानीपुरीको भ्लग आउँछ। आयामा।
पानीपुरीको भ्लग आउँछ भोलि चाहिँ। ल कहाँनिर छ अरे मामा? ल अब चाहिँ ढिलो भइसक्यो, मेरो खेतालाहरू यति धेरै हुनुहुन्छ। ल त हजुरहरू होइन, अब चाहिँ हामीलाई ढिलो हुन्छ, समीचौक भन्ने ठाउँ जानुपर्ने। आज धेरै भिडियो मैले बनाउन नपाउनुको कारण चाहिँ के छ भन्दाखेरि विशेष गरी आज मेरो सिम्बली गोड्ने खेताला पनि छ। त्योभन्दा पनि अगाडि हामी बिहानै माथि हाम्रो होङराय भन्ने ठाउँ गयौँ क्या, हाम्रो एन्द्रे सोल्टीको गाउँ। अनि त्यहाँ माथि जाँदाखेरि रात पऱ्यो, त्यही भएर चाहिँ मैले भिडियो बनाउनु पनि पाइनँ। आउने बित्तिकै त्यहाँ माथिबाट आउने बित्तिकै चाहिँ अनि यहाँ मेरो खेतालाहरू हुनुहुन्छ त्यहाँ सिम्बली गोड्ने। अनि नानी गोठाला पहिला कन्याको जस्तो कहाँ हुन्छ हजुर, पहिला कन्या केटा हुँदाखेरि त साथीहरूको लुगा लाउँदै भए पनि होइन, अब यसो जहाँ मेला लाग्दा पनि गइदिनँ क्या। अहिले हाम्रो तिनकुनेमा मेला लागिरहेको छ, त्यहाँ पनि म गएको छुइनँ। अहिले हाम्रो यहाँ लिग भइरहेको छ होइन, अनि र पनि म एकचोटि पनि लिग हेर्नु पनि, फुटबल भनेपछि म हुरुक्कै मर्ने मान्छे, फुटबल गेम हेर्नु पनि एकचोटि गएको छुइनँ होइन। 2-3 म्याच भइसक्यो। अनि यता मेला 3 दिन जति लागिसक्यो होइन पवन, 3 दिन जति लागिसक्यो, एक दिन पनि गएको छुइनँ। किनभने बिहे गरियो नि त, नानी छ बुढी छ, खासै त कन्याको जस्तो नहुँदो रहेछ हौ हजुर जोस। पहिला त अब कन्या हुँदा त्यसो आहा कोही सोल्टीहरू राम्रीहरू आउँछ कि भन्ने खालको हुन्थ्यो नि त, त्यही भएर चाहिँ एकदम ह्यान्डसम भएर हिँडिन्थ्यो। अब त बुढो पनि भइयो अनि नानी पनि छ, त्यही भएर चाहिँ म खासै अहिले चासो दिँदिनँ, नत्र भने कन्या भए चाहिँ म घर नबस्ने। त्यही भएर आज नानी गोठालामा बसेँ, माथि होङ्राबाट आएर अनि यहाँ सिम्बली गोड्दै हुनुहुन्छ। भर्खरैले नानी उठेर हामीले त्यहाँ छोडिदिइराख्यौँ। अनि भान्जाको कपाल नकाटी नछोड्ने रे।
अनि कपाल हेर्नु न नि।
खै त्यही भएर चाहिँ हामी कपाल काट्नु भनेर जाँदैछौँ। त्यही भएर आजको भ्लग चाहिँ हजुर नानी गोठाला भएर गर्नु पाइनँ, आज भ्लग नहाल्नु भनेको। फेरि तपाईँहरूको माया यति धेरै छ, म कति खुसी हुन्छु, भिडियो नहालिबस्नु सक्दिनँ। त्यही हो, आजलाई चाहिँ बिदा हुन चाहन्छु, भोलिको भ्लगमा भेट्नेछु। आजलाई चाहिँ बिन्ती, नयाँ छ भने च्यानल सब्सक्राइब गर्नु होला। सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते।